गुरुङ कलाकारहरूको पनि होला, जानुपर्छ। सम्पूर्ण जात जातिको कलाकारहरू सचेत हुनुपर्छ, आफ्नो संस्कार संस्कृति धर्म र आफ्नो इतिहासप्रति सचेत हुनुपर्छ। हामी हरेक जातिको कलाकारहरू सङ्गठित रूपमा अझै अगाडि आयौँ भने अझै राम्रो हुन्छ। अघि यहाँ कुरा उठ्यो हाम्रो चलचित्रकर्मी महासङ्घ, उहाँहरूले कतिको सक्रिय रूपमा यसरी अँगाल्न सक्नुभएको छ, उहाँहरूले कतिको छाताको रूपमा एउटा ओझल दिन सक्नुभएको छ कलाकारहरूलाई। मेरो भाइ अरुण प्रधानको उपस्थिति यहाँ होला भनेर मैले पनि आश गरेको थिएँ, म उहाँलाई भिन्दै भेट्ने छु। अनि अर्को कुरो चाहिँ अघि नवीन भाइ तपाईँले मेरो लागि जे शब्द खर्च गर्नुभयो I appreciate it, एकदमै सम्झेको छु, सोचेको छु। र हाम्रो पत्रकार साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भने केही पनि म धेरै भन्दिनँ। एउटा राजनीतिक चलखेल, राजनीतिक असमझदारी अथवा राजनीतिक आफ्नो आफ्नो आस्था नमिल्दाखेरि पत्रकार र गोर्खाहरूको सम्बन्ध एकदमै टाढो भएको देखेँ क्या मैले, त्यसलाई जोड्न आएको। तर के भयो भने हाम्रो लिम्बू कुरामा चेलेक पारिदियो क्या, चेलेक लड्नु भयो होइन। म चाहिँ जोड्न आएको थिएँ, अझै टाढो पुऱ्याइदिनु भयो पत्रकार साथीहरूले। त्यसको लागि अनि अर्को कुरो चाहिँ मैले फेरि मेरो जुन कुरा छ त्यो कुरालाई हाम्रो रोहित कोइरालाले चट्टै काटेर यति मात्रै हालिदिएछ। पत्रकार साथीहरूलाई अहिलेको चलन थाहा पाएर पनि त्यो सबै नहेरेर त्यतिमै उफ्रिनु भयो क्या उहाँहरू। त्यो गल्ती भयो। अहिलेको नयाँ भाइ बहिनीहरूले मलाई चिनेनन्, अनि त्यो गल्ती भयो। उहाँले सोचे यो एउटा लाउरे नि करायो उफ्रियो, यसलाई ठिक लाउनुपर्छ भन्ने भयो होला। तर त्यो होइन, मैले यहाँ यो कुरा गर्न खोजेको थिइनँ, भाइले अघि उठाउनु भयो। तर अझै पनि मेरो प्रयास रहनेछ। हामी गोर्खाहरूको आन्दोलनमा पत्रकार साथीहरूको ठुलो भूमिका छ, त्यो भूमिकालाई जोड्ने कोसिस थियो, अब अलिक फाट्यो, अब यसलाई सिउन फेरि टाइम लाग्ला, त्यो छँदैछ। तर पनि मलाई आज यसको याक्थुङ चलचित्रकर्मी सङ्घले जुन मौका दिनुभयो यसरी अगाडि आफ्नो कुरा राख्ने, त्यसको लागि आभार प्रकट गर्दछु नवीन। र साथसाथै फेरि पनि मेरो एउटै मन्त्र, एउटै कुरा भन्न चाहन्छु, हामी कलाकारहरू कुनै पनि जातिसँग पर रहँदैनौँ। हामी कलाकार मात्रै बिना जातिको हुन्छौँ, तर जातिको आवाज उठाउँछौँ, जातिको संस्कार संस्कृति उठाउँछौँ। यो भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।